मलाई थाहा थिएन यति गाह्रो हुन्छ भने, मलाई थाहा नै थिएन एसिएल सर्जरी नै यस्तो हुन्छ भने मलाई फिल नै गराएको थिइनँ। मेरो फर्स्ट टाइममा मैले सोच्थेँ मलाई मात्र यस्तो हो कि सबैलाई यस्तो हुन्छ जस्तो लाग्थ्यो मलाई। बिस्तारै बिस्तारै अनि बिस्तारै बिस्तारै पेनहरू कम हुँदै गयो। सायद म 2-3 महिना सुतिनँ पेनले नै, राति खुट्टा उचालेर बस्थेँ क्या नसुतेर, यति गाह्रो हुन्थ्यो। सुत्थेँ झसङ्ग झसङ्ग बिउजिन्थेँ क्या त्यो पेन भएर। मेरो खुट्टा आवाज आयो, मलाई थाहा भइसकेको थियो मेरो एसिएल गयो भन्ने बित्तिकै। लाइक अरूहरूको पनि आवाज आयो भने एसिएल गयो हुन्थ्यो। कति धेरै इन्जुरी हुनुभएको थियो अन्डर एजदेखि नै, सिनियर टिममा पनि कति धेरै एसिएल गएको छ दिदीहरूको साथीहरूको नि। अनि उनीहरूको अनुभव पनि थियो। म्यामले पनि भन्नुभएको थियो, नबिना म्यामले आवाज आयो कि एसिएल गएको यस्तो यस्तो भन्नुभएको थियो। मलाई लागिसकेको थियो, मेरो आवाज आएको थियो अनि मलाई लागिसक्यो मेरो गयो खुट्टा भनेर। अनि मैले म्यामलाई बोलाएर म सक्दिनँ नि भनेर बाहिर गएँ। अनि पछि चाहिँ अलिकति फेरि हिँड्न सक्ने जस्तो भयो, छैन कि कस्तो कस्तो फिल आयो। म्यामले पनि नहुन सक्छ भन्नुभएको थियो अनि डक्टरहरूले पनि नहुन सक्छ भन्नुभएको थियो। पछि एमआरआई गर्दाखेरि चाहिँ पुरै नै टियर रहेछ। अनि पछि चाहिँ अलिक गाह्रो भएको थियो।